राजाहरूको 55 वर्षे शासनकाल मिश्रित थियो। त्यही समयमा विश्वले टेक्नोलोजीदेखि अर्थतन्त्रमा कोल्टे फेर्दै थियो, तर नेपाल त्यो गतिमा अगाडि बढ्न भने सकेन। हुन त राजाहरूले विकासका कामहरू नगरेका होइनन्। राजा महेन्द्रले आफ्नो शासनकालमा नयाँ नयाँ उद्योग धन्दाहरू खोलेका थिए। महेन्द्र राजमार्ग जस्ता नयाँ राजमार्गहरू पनि उनकै पालामा बनेको थियो। नेपालको अस्तित्व जोगाइराख्न पनि उनको त्यत्तिकै ठुलो योगदान थियो। विशेष गरी महेन्द्रको शासनकाल विकासका हिसाबले सफल थियो, तर विश्व जुन गतिमा अगाडि बढिरहेको थियो, नेपाल त्यो गतिभन्दा पछि थियो। महेन्द्र पछिका राजा वीरेन्द्र सबै नेपाली जनताका प्रिय थिए। देशमा फेरि प्रजातन्त्र स्थापना गर्न र शान्ति स्थापना गर्न उनको ठुलो योगदान थियो। उनको पालामा गोरखकाली टायर, उदयपुर सिमेन्ट र नेपाल फलाम उद्योग जस्ता उद्योगहरू स्थापना भएको थियो। तर राजा वीरेन्द्रले 30 वर्षसम्म देशमा शासन गर्दा जुन हिसाबले देशमा विकास हुनुपर्ने थियो त्यो भने हुन सकेन। यसरी देशमा विकासको पाइलाहरू सुस्त गतिमा अगाडि बढिरहेको भए पनि देशमा एकता भने कायम थियो। नेपाली जनताले राजालाई एउटा आइडलको रूपमा हेर्ने गर्थे। विदेशीहरूको पनि नेपालप्रति हेर्ने दृष्टिकोण फरक थियो। राजाहरू विदेश घुम्न जाँदा उनीहरूको छुट्टै सम्मान हुने गर्थ्यो।